सायद अहिलेसम्म बङ्गलादेश, इन्डोनेसिया हरेक यस्ता हरेक लगायत देशमा पनि जेनजीहरू उठेर उ गरेको छ, तर यति साह्रो चाहिँ नेपालमा जतिको भएको जस्तो लागेन है। नेपालमै होला खतरा चाहिँ भएको जस्तो मलाई लाग्यो क्या। आन्दोलनमा सहभागिता नभए पनि केही कुराहरू बोलेर पनि सहयोग गर्न मन लाग्यो मलाई चाहिँ, त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ यस्तो कुराहरू बोल्दैछु है। 61,000 खाता चाहिँ बन्द गरिनेछ अनलाइनबाट खोलिएको भनेर चाहिँ होइन खुलासा आएको छ। तर त्यो ल साथीहरू, welcome back to my channel. साथीहरू तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा। आज चाहिँ म खेतमा आएको छु, किनकि आज खेतमा आउँदै अब म चाहिँ यहाँ धानहरू पनि हेर्दैछु र जेनजी पुस्ताका होइन जति पनि कुराहरू सुनिरहेको छु, देखिरहेको छु होइन, त्यहाँनिर डढेको मरेको हरेक कुराहरू, युवा युवतीहरू त्यहाँनिर मरेको, विद्यार्थीहरू लगायत सबै मरेको म हरेक कुराहरू देखिरहेको छु होइन साथीहरू। त्यो देखेर पनि अब मन त रोइरहेछ होइन, धेरै नै मन रोइरहेछ। आफ्नो देशमा त्यस्तो भइरहेछ, नेताहरूले राम्रो गरिदिएन, राम्रो गर्ने खुट्टा ताने होइन। साथीहरू मेरो चाहिँ आजको इम्पोर्टेन्ट भनाइ चाहिँ के छ भने, आजको चाहिँ मेरो चाहिँ भनाइ के छ भने, इम्पोर्टेन्ट भनाइ के छ भने नि त्यही हो, म चाहिँ यहाँ खेतबारीमा आएर पनि म चाहिँ के बोल्दैछु भने आज जेनजीको बारेमा अथवा मेरो देशको बारेमा, म आफै बसेको बाँचेको देशको बारेमा म भनिरहेको छु, के बोल्न गइरहेको छु होइन। हरेक कुराहरू साथीभाइ इष्टमित्र जति पनि छ सबैजना सुरक्षित रहनु होला। तर हामीले नै गर्नुपर्ने आन्दोलन हो। जे होस् हरेक कुराको चाहिँ पर्दाफास भएको छ जस्तो नि मलाई लागेको छ होइन। र कतिपय ठाउँमा एउटा कुराहरू त्यहाँ भन्नु पर्दाखेरि होइन, त्यो ठुल्ठुला क्रिमिनल चोरहरू पनि सबै निक्ले के अरे जेलहरू फुटाएर फोरेर अब जुन चाहिँ हाम्रो यो उसले गर्दा उनीहरू निक्लिन पाए, सबै कुराहरूको चाहिँ प्रष्टसँगले देख्न पाइयो होइन। त्यस्तो कुराहरू पनि देखाइएको छ, त्यहाँनिर मान्छेहरू सबै निक्लेको छ। तर त्यो के कसो कारण त्यो के हो केही पनि थाहा छैन। तर होइन अब जस्तै यतातिर झापातिर केही नेताको घरमा सुन 80 केजी कति कति त्यस्तो बरामद भयो अरे, यहाँ त्यहाँ एजेन्सी। ल हेर्नु त, युवा पुस्ताको पावर यतिसम्म रहेछ भन्ने कुरा देखियो होइन। अब युवा पुस्ता चाहिँ अब चाहिँ बढ्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि काठमाडौँ त ध्वस्तै भइसक्यो होइन, हाम्रो यतातिर उदयपुरतिर पनि साथीहरू त्यस्तो अलिअलि तहल्का त भइरहेछ, तर खास काठमाडौँ जस्तो त्यस्तो माहौल त छैन। जे भए पनि भ्रष्टाचार नेताहरूलाई चाहिँ आगो लाउनै पर्छ जस्तो लागिरहेछ कि मलाई चाहिँ होइन, आगो बाल्नै पर्छ जस्तो लागेको छ। किनभने होइन यहाँ चाहिँ अब हाम्रो देश नेपाल कस्तो छ भने हाम्रो देशमा राजा मरे होइन, राजाले न्याय नपाएको देश हो हाम्रो होइन। अब चाहिँ सायद सिंहदरबारमा चाहिँ आगो लाग्यो सायद मलाई लाग्छ, मेरो मनमा चाहिँ राजाले न्याय पाए जस्तो लाग्यो क्या मलाई चाहिँ है। एउटा खुलासा मेरो मनमा चाहिँ भएको कुराहरू मैले बुझेको कुराहरू चाहिँ मैले भनेको साथीहरू होइन। र आजको भ्लगमा चाहिँ के बोल्नु मन लाग्यो भन्दाखेरि मलाई चाहिँ यस्तै अब भइरहेछ देशमा त्यही होइन। तर म चाहिँ आज खेतबारीमा छु। जे होस् राजाले चाहिँ न्याय पाए जस्तो लाग्यो है। देश आज पुरानो जति पनि खङ्कार कुराहरू थियो डलिसक्यो क्या मलाई चाहिँ लाग्यो। सायद अहिलेसम्म बङ्गलादेश, इन्डोनेसिया हरेक यस्ता हरेक लगायत देशमा पनि जेनजीहरू उठेर उ गरेको छ, तर यति साह्रो चाहिँ नेपालमा जतिको भएको जस्तो लागेन है। नेपालमै होला खतरा चाहिँ भएको जस्तो मलाई लाग्यो क्या। सरकारी निकायहरू सबै जलेका छन्, खरानी भएको छ है, युवाहरू एकदम अगाडि भएको छ। सायद मलाई लाग्छ हाम्रो नेपालमा मात्रै चाहिँ भएको जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो यो माहौल हेर्दाखेरि चाहिँ खतरा क्या नेपालमा चाहिँ मलाई खतरा लाग्यो। अरू देशमा को पनि मैले हेरेँ त्योभन्दा चाहिँ खतरा चाहिँ मलाई नेपालको चाहिँ लाग्यो क्या। सायद देख्यो होला इन्डियाको पनि सातो गयो होला होइन, नेपालको जनताको पावर कति रहेछ भन्ने कुराहरू पनि थाहा भयो होला। र हाम्रो भ्रष्टाचार नेता जति पनि छ नि, केपि ओली, प्रचण्ड होइन, शेरबहादुर, अरू त्यस्तै गगन थापाहरू अरू छ नि त्यहाँ भित्रभित्रका टाउकीहरू खाने चुस्नेहरू, तिनीहरू पनि थाहा भयो होला नि त जनताको कति पावर रहेछ भन्ने कुराहरू होइन। अनि त्यही भएर साथीहरू मलाई चाहिँ बोल्नु मन लाग्यो। अब जेनजी अब आन्दोलनमा सहभागिता नभए पनि केही कुराहरू बोलेर पनि सहयोग गर्न मन लाग्यो मलाई चाहिँ। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ यस्तो कुराहरू बोल्दैछु है। अब यस्तै छ साथीहरू, जे होस् रमाइलो भइरहेछ होइन, गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ जे भए पनि है। साथीहरू देशमा खरानी भयो है। अब मलाई चाहिँ एउटा कुराहरूको नि मलाई एउटा डर लागिरहेछ, के भन्दाखेरि त्यहाँका ठुल्ठुला क्रिमिनलहरू पनि निक्लिएको छैन, उनीहरूले पछि गएर केही गर्छ कि। तर हुन त जसो यस्तो भ्रष्टाचार खङ्खार डन खङ्खार भ्रष्टाचारीहरूलाई त हामीले तल लाउँदैछौँ भने जब तिनीहरू अहिले निक्लेको क्रिमिनलहरू छुट्यो भन्ने कुराहरू त्यस्तो थाहा पाउँदा मलाई चाहिँ मेरो मनमा लागेको त्यस्तोहरू छ होइन। तर तिनीहरूलाई पनि तल लाउन सकिन्छ, उनीहरूको अवस्था माहौल हेरेर हामी जाग्नुपर्छ जस्तो लागिरहेको छ मलाई पनि त्यो पछिको कुराहरू। र अनि अर्को कुरा चाहिँ मैले हेरेको एउटा टिकटक मार्फत एउटा कम्युनिकेसन एउटा सन्देश अनुसार मैले सुनेको कुरा चाहिँ के छ भने अब हजारौँ कति 65,000 खाता चाहिँ बन्द गरिनेछ अनलाइनबाट खोलिएको भनेर चाहिँ होइन खुलासा आएको छ। तर त्यो के हो के पनि थाहा छैन। तर मेरो आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलेको आरबिबी एप्स अहिले खोलेन, मैले थुप्रो जति ट्राई गरेँ, बन्द भएको के भएको त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। तर फेरि भनेर चाहिँ न्युज आएको छ, तर त्यसको पनि कुनै होला नि त होइन, त्यसको कुनै संयमता होला, त्यसको कार्यान्वयनतामा आउला होइन, त्यो बिस्तारो हुँदै जान्छ। तर केही छैन होइन साथीहरू। तर यस्तो कुराहरू पनि अपडेट भइरहेको छ, कतिपय कुराहरू मैले सुनिरहेको छु। त्यही भएर साथीहरू म चाहिँ आफ्नै ठाउँमा बसेर मेरो बोली चाहिँ मैले तपाईँहरू मार्फत पुऱ्याइरहेको छु। जो साथीहरू खुसी लागेको छ है युवाहरूको पावर देखेर। यस केपी ओलीले मान्छे मारो त्यत्रो होइन, उसले ऊ कालो दुलोमा बसेर बाहिरका कमिलाहरूलाई चाहिँ के गरे त, उयो गरे क्या, अराए। जस्तो कि एउटा रानी माउरी घारमा बसेर अरूलाई पठाउँछ नि लिनलाई चारो खोज्न यहाँ त्यहाँ त्यहाँ मसँग ल्याउनलाई, त्यस्तै हो केपी ओली त्यस्तै गरे। र अर्को उदाहरण मैले पढेको थिएँ 11-12मा पढ्दाखेरि मैले एउटा कविता पढेको थिएँ, ठ्याक् कविता होइन एउटा उयो कथानक नै त्यस्तै मैले पढेको थिएँ। एउटा लेखक माधव प्रसाद घिमिरे हो न कसको मैले पढेको थिएँ, त्यहाँ चाहिँ एउटा के लेखेको थियो भने गोमन साँप चाहिँ के गोमन साँप चाहिँ कहिले दुलोबाट बाहिर निक्लिँदैन अरे कि, ऊ चाहिँ लुकेर बस्छ अरे क्या, उसले चाहिँ मौका पारेर चाहिँ ठुङ्ने अरे। हो त्यस्तै रहेछ क्या नेताहरूको चाहिँ आज चाहिँ पर्दाफास भएको जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यस्तै लाग्यो कि कस्तो लाग्यो भने नेताहरू चाहिँ आफू दुलोमा पस्ने अनि बाहिरका शोषकहरूलाई होइन तिनीहरूलाई चाहिँ बाहिर निकालेर ठुङ्ने, उयो जनताहरूलाई दुःख दिने होइन, लुट्ने, भ्रष्टाचार गर्ने यो भएको छ क्या। अनि यहाँनिर त्यही देवकर पत्रकार दाई तराईवासी, उहाँले पनि कति 12 बजे राति कति होइन फोहोर लगाएर उहाँ कति दबाब थियो उहाँलाई पनि, त्यस्तो कुराहरू उहाँले पनि धेरै आवाज उठाइराख्नु भएको छ। जो खुसी लाग्छ एकदम। पत्रकारितामा पनि भ्रष्टाचार आउनु भएन, आउने समयमाहरूमा होइन भ्रष्टाचार पत्रकारीहरूमा नि भ्रष्टाचार आउनु भएन। अब यो अनि राष्ट्रियवादमा जति पनि यो सरकारी निकायहरूमा भ्रष्टाचार आउनु भएन होइन। अब कुन नियम अब हुन्छ, अब अहिले जेनजी पुस्तामा होइन, अब ठुल्ठुलो नेताहरूको त अब कुरा नगरौँ, उनीहरू अब सकिन लागे, सकियो भन्दा पनि हुन्छ त्यो कुराहरू। त्यही हो साथीहरू, आज चाहिँ मैले त्यही बोल्न मन लागेको थियो, त्यो बोले हो। र साथीहरू आज चाहिँ म चाहिँ खेतमा आएको छु है, हरेक कुरा मन लागेको छ। त्यहाँनिर मैले हेरेँ होइन, एउटा आमाले एउटा छोराछोरी जन्माएर होइन कति उनीहरूले दुःख गर्यो होला होइन, कति कष्ट गरेर चाहिँ हुर्कायो होला छोराछोरीलाई होइन, त्यो हुन्छ नि त होइन। अब रोडमा दिनदहाडै गोली ठोकेर मारेको छ होइन, बच्चादेखिको लिएर युवादेखि लिएर हरेक गोली ठोकेर हाम्रो आँखा अगाडि मारिएको छ। त्यो देख्दाखेरि आफ्नो मन कति पीडा हुन्छ होइन। त्यसरी चाहिँ अब मान्छे मारिएको छ। अब त्यो अवस्था हेरेर युवाहरू चाहिँ मलाई लाग्छ सुत्दैन, युवाहरू चुप लागेर बस्दैन जस्तो लाग्छ क्या। हात उठाउँछ, हातमा हतियार नभए पनि मुक्का र झापड हानेर अगाडि बढिन्छ। ल त्यत्रो मलाई लाग्छ होइन, त्यत्रो सिंहदरबारमा आगो लाग्यो, सरकारी कार्यालय निकायहरू सबै खरानी भए, त्यहाँ त्यस्तो हुन्जेल के युवाहरूसँग होइन के हात हतियार बम गोली गट्ठा थियो होला त? थिएन नि त होइन। एउटा आफ्नो हातको इसाराले पन्जाको इसाराले लडेको छ क्या। हामीलाई लड्नको लागि चाहिँ गोली गट्ठा चाहिँ नचाहिँदो रहेछ होइन भन्ने कुरा यहाँ पनि प्रष्ट भएको छ जस्तो लागेको छ मलाई चाहिँ। जे होस् मलाई चाहिँ खुसी लागेको छ। यो जति पनि नेताहरू भागेर गएको छ होइन, जति पनि नेताहरूलाई कुटपिट भएको छ, मलाई चाहिँ एकदम खुसी लागेको छ। सबै भ्रष्टाचारीहरूलाई चाहिँ मार्नुपर्छ। अब आउने समयमा आउने पुस्ताहरूमा चाहिँ के हुनु पर्यो, नेपालमा पनि फाँसीको नियम हुनु पर्यो होइन, फाँसीको सजाय हुनु पर्यो। यत्रो नेपाल शान्तिदूतको एउटा उयो हो, नेपालमा शान्तिले छाएको देश हो, त्यहाँ भ्रष्टाचार र के हो रगत तान्ने कुराहरू चाहिँ रगत लगायतका कुराहरू चाहिँ हुनु भएन भन्ने कुराहरूलाई समेटेर चाहिँ नेपालमा चाहिँ फाँसीको कुराहरू थिएन। र अब आउने ठाउँमा चाहिँ अब आउने दिनमा चाहिँ फाँसीको सजायहरू चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरा थाहा भयो। अहिले नेपालमा कति रगत बगेको छ होइन, त्यो रगत पखालिसकेको छ। अब जति पनि अब युवा अब जति पनि हाम्रो जनताहरूले चाहिँ आफ्नो ज्यान दिएर आफ्नो रगतले चाहिँ भ्रष्टाचारलाई पखालिसकेको छ जस्तो लागेको छ क्या मलाई चाहिँ। त्यही भएर चाहिँ नेपाली युवाहरू चाहिँ एकदम कडा हुनुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अहिले चाहिँ मलाई जे होस् एकदम होप भएको छ होइन, आशा गरेको छु क्या मैले चाहिँ। तर अब आउने नेताहरू जति पनि छ नि, हाम्रो कमान्डर, हाम्रो लिडर, अब लिडर अब काठमाडौँमा एउटा मेयरमा देखेको बालेन्द्र शाह र अब यहाँ धरानमा देखेको हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ होइन। उहाँहरूले कसरी देश चलाइरहेको छ होइन, आफ्नो परिश्रम मेहनत गरेर चाहिँ देशलाई अगाडि बढाउनु भएको छ, देखाउनु भएको छ पावर। ल जे होस् आज उहाँहरूको मेहनत र पावरले जे होस् आज चाहिँ जे होस् हो भन्ने बनाएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ साथीहरू। जे होस् रमाइलो लागेको छ, एकमा चाहिँ मलाई धेरै खुसी लागेको छ, कुनै कुरामा चाहिँ मलाई धेरै दुःख लागेको छ क्या। र सिंहदरबार भनेको चाहिँ एउटा पुरानो एउटा हाम्रो चिनारी पनि हो होइन, त्यो जल्यो, मलाई त्यो एउटामा धेरै दुःख लागेको छ। तर भ्रष्टाचारीहरूलाई चाहिँ निभाएको हो, तर मलाई पनि खुसी लागेको छैन त्यो कुराले चाहिँ। अब जे भए पनि एउटा मनमा चाहिँ एक मनमा त्यो भएको छ कि दुःख पनि, एक मनमा खुसी पनि छ होइन। र अर्को कुरा भनेको चाहिँ के छ भने भ्रष्टाचारी नेताहरूलाई चाहिँ उजाडियो क्या, खुल्ला मैदानमा निकालियो क्या। जस यसमा चाहिँ युवाहरूको प्राउडफुल कुराहरू चाहिँ मलाई मनमा एकदम होप भएर आएको छ क्या। जस युवाहरू कस्तो होइन उ गरेका छन्, ठुल्ठुला होटलहरू छ नि उहाँ काठमाडौँमा, त्यो ठुल्ठुलो होटलहरू आम जनताले खोलेको हो त, आम जनताले खडा गरेको हो जस्तो त मलाई लाग्दैन होइन। मै काम गरिरहेको, म एउटा कुल्ली हो, म एउटा जाबेल हान्ने एउटा मान्छे हो होइन, एउटा किसानको छोरा हो म। अहिले खेतमा छु, म काठमाडौँ काम गरेको लगभग 8-10 वर्षै हुन्छ होला सायद, भइसकेको छ। म काम गरेर अहिले फर्केर गाउँमा छु, अहिले खेतीपाती गर्नुपर्ने अवस्था। त्यहाँनिर त्यही नारायणथान माथि त्यो उमा बुढा नीलकण्ठ नगरपालिका त्यहाँनिर होइन, अब महानगरपालिका के हो त्यहाँनिर मैले त्यहाँनिर शेरबहादुरको ठुलो होटल खोलेको छ। हेर्नु त्यो पाखामा हेर्नुहोस् कति पैसा लगानी गरेर त्यो पैसाहरू गरिब जनताहरूलाई होइन हालिदिएको भए, गरिब जनताहरू घर नभएकोलाई घर बनाइदिएको भए, एउटा राम्रो के एउटा त्यस्तोहरू अब जस्तो कि बेवारिसी बच्चाहरूलाई, सडक बालबच्चाहरूलाई होइन एउटा लाइन एउटा बाटो बनाइदिएको भएदेखि कस्तो दामी हुन्थ्यो होला। तर अहिलेसम्म शेरबहादुरले यस्तो गरिदियो बच्चाहरूको लागि, न्याय नपाएको न्याय दियो, यस्तो गर्यो भनेर हामी सुनेको छौँ त छैनौँ नि होइन। केपी ओलीले के गरेको छ? केपी ओलीले तराईमा आएर त्यही इटहरीतिर एउटा बाटोसाटोहरू यसो बनाएको छ, त्यो हाइवे त्यति हो। अनि त्यही एउटा यहाँनिर उदयपुर र उतातिर जोड्ने सुनसरी जोड्ने एउटा पुल बनायो, त्यही हो चतरामा होइन, त्योभन्दा अरू केही छैन। अनि गएर धरहरामा घुस खाँदा खाँदा गरेर बढी पैसा भएको त्यहाँ देखायो धरहरा, तर त्यहाँनिर धरहरा भन्नु मिल्दैन भनेर बालेन शाहले भन्यो। तर मैले त्यति बेला नबुझाएको किन भन्यो होला त, पहिलाको प्राचीन अवस्थाको चाहिँ धरहरा ढलेर बनाएको फेरि किन त्यस्तो बोल्यो होला भन्ने मेरो मनमा थियो। तर अहिले आएर पर्दाफास भयो कि के भयो भने हो रहेछ, त्यो भनेको कालो पैसाले बनाएको रहेछ क्या। त्यो धेरै जनताहरूको आँखा अगाडि चाहिँ छारो हालेको रहेछ क्या होइन साथीहरू। त्यो रहेछ क्या। अहिले चाहिँ त्यो धरहरा पनि ढल्नु पर्छ जस्तो लाग्यो मलाई। त्यो धरहरामा आगो लागेन किन होइन, लाग्नु पर्छ त्यसमा पनि के छ, जब आफ्नो देशमा बनेको संरचनामा गएर 500 1000 रुपियाँ तिरेर हेर्नुपर्छ। आफ्नो जनतालाई त एउटा हुन्छ नि होइन, एउटा शुल्क त हुन्छ तर लिमिटमा। बाहिर देशको नागरिकलाई कति, हाम्रो आफ्नो देशमा रहेको नागरिकलाई कति भन्ने कुराहरू छैन क्या त्यहाँनिर। जति सक्दो लुट्नु छ त्यहाँनिर। काठमाडौँमा प्रायः के पैसा भएको मान्छेहरू जाँदैन जस्तो लाग्छ घुम्न। म आफैलाई पनि थाहा छ कि होइन, काठमाडौँमा काम गरेर घुम्नु जानुको पीडा हो। काम गरेर महिना दिन काम गरेर पैसा बोकेर एक दिन घुम्नु जाँदाखेरि कति खर्च हुन्छ होइन। 10 दिन काम गरेको एक दिनमा गइदिन्छ क्या, त्यति मिहिनेत गर्नुपर्छ। र नेपालमा यस्तो अवस्था छ। अनि त्यही मैले काम गरेको ठाउँमा पाखामाथि साथीभाइहरू, मैले ढाँटेको होइन, पाखामाथि तपाईँले देख्नुहुन्छ त्यही तारेभिर यता वारिपट्टि शेरबहादुरको होटल छ। त्यो पनि होटल पनि जलाउनु पर्यो, त्यो होटल पनि जलेको देख्नु पाऊँ, त्यो होटल पनि ढलेको देख्न पाऊँ। मैले ठुल्ठुलो जति पनि त्यहाँ सोल्टी होटलहरू, त्यहाँ ठुल्ठुलो होटलहरू छ, बिजी मलहरू भनेको यस्तोहरू त सायद आम जनतालाई त खोलेको होइन होला जस्तो लाग्छ मलाई। तिनीहरू पनि आगो लाग्नु पर्यो कि त्यहाँ भ्रष्टाचारीहरूको नै हो त्यो कि। अब युवाहरूले चाहिँ अब जति पनि नेताहरूलाई चाहिँ मृत्युदण्ड दिएर के उनीहरू सकाएर जति पनि रहेको यो होटल लगायतका अलिक कारखानाहरू जति पनि रहेको छ नि यो संरचनाहरू, कि तिनीहरूलाई व्यवस्था गरेर फेरि त्यहाँबाट फेरि चाहिँ रियुज गरेर चाहिँ त्यसलाई चाहिँ फेरि पैसामा परिवर्तन गर्ने हो कि जस्तो नि लाग्छ। एउटा सोचाइ हो भने सोध्ने हो भने चाहिँ। तर नेताहरू फेरि बाँच्यो भने उनीहरूले चाहिँ गरी खानु दिन्छ जस्तो लाग्दैन मलाई साथीहरू। त्यही भएर चाहिँ मलाई लाग्छ नेताहरूको जति पनि छ यो दादागिरीहरू जति पनि यो छ नि तिनीहरू ढल्नुपर्छ क्या। र अर्को कुरा मलाई गर्नु, दुर्गा प्रसाई पनि ठुल्ठुलो कुरा गरेर हिँड्छ, उसले 25 करोडको त बुलेट प्रुफ गाडी चढेर हिँड्छ अरे साल। 25 करोडले आम जनताहरूलाई होइन, घरविहीन भएको मान्छेहरूलाई होइन घर बनाइदिएको भएदेखि उनीहरूले एउटा व्यवस्था गरिदिएको भए हुन्थ्यो नि होइन। उनीहरू 25 करोडको उनीहरूलाई चाहिँ सुरक्षित बुलेट प्रुफ गाडी चढेर हिँड्छन् उनीहरू। हेर्नु त अहिले के अरे उहाँ झापामा उहाँ ऊ पानतारे होटल खोलेको छ, कसको लागि खोलेको होटल? मलाई त्यो आम जनताको लागि त होइन। जति पनि भ्रष्टाचारहरू छन् उनीहरू बस्ने, खाने, मिटिङ गर्ने त्यो हो क्या उनीहरूको त्यो पानतारे होटलको मतलब। हेर्नुहोस् यस्तोहरू। अब अहिले मैले काठमाडौँमा देखेको छैन त्यति ठुल्ठुलो होटलहरूमा माथि माथि हेर्नु स्विमिङ पुल छ हेर्नु त। हामीले म जस्तो हेर्नु त यहाँ खेतबारीमा काम गर्ने मान्छे काठमाडौँमा गएर महिना दिन काम गर्ने मान्छे म त्यो होटलमाथि गएर स्विमिङ गर्न सक्छु त? सक्दिनँ नि। मैले त सायद नेपालमा त्यस्तो होटलहरू त देखेकै थिइनँ होला अहिलेसम्म चाहिँ। र आज र हिजोदेखि चाहिँ मैले देखेँ क्या होटल कस्तो रहेछ भनेर। हेर्नु त होटल माथि माथि स्विमिङ पुल रहेछ। त्यो आम जनता हामी जस्तो मान्छे त्यहाँ खेल्ने होइन, खाने नि होइन क्या रहेछ भन्ने कुरा मैले थाहा पाएँ क्या। त्यतिसम्मको ठाउँ रहेछ। जे होस् नेपाली युवाहरूले चाहिँ पावर देखाए है, खुसी लाग्यो। कस्तो रहेछ पावर भन्ने कुराहरू देखियो है। आगो बलिरहेछ देशमा, अहिले आगो लागिरहेछ साथीहरू। जति पनि होइन देशको लागि अगाडि बढ्नु भएको छ, देशको लागि म बढ्छु भनेर हात उठाएर बढ्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू सेफ भएर आफ्नो सुरक्षा गरेर चाहिँ देशलाई अगाडि बढाउनु होला। र हाम्रो पनि हात साथ छ, हात पनि छ, साथ पनि छ तपाईँहरूलाई, देशको लागि सलाम पनि छ है। खुसी लागेको छ। अब रवि लामिछाने बाहिर निक्लेर रवि लामिछानेलाई पनि खासै मलाई चाहिँ देशमा चाहिँ चल्नु दिनुपर्छ जस्तो लाग्दैन। त्यो पनि अब गृहमन्त्री भएको मान्छे हेर्नु अहिले आएर न केही गरेर अहिले ऊ जेलमा परेको मान्छेलाई र राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री बनाएर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन क्या। अब जति पनि अहिलेको जुन पारदर्शी तरिकाले देश चलाउनु खोजिरहेको छ नि नेताहरू, जस्तो हर्क साम्पाङज्यू, बालेन्द्र शाहज्यू, उहाँहरू जस्तोलाई चाहिँ अब देशमा अगाडि बढाउनुपर्छ जस्तो लागिरहेछ मलाई। हेरौँ उहाँहरूको अब हेरौँ हात कस्तो हुँदो रहेछ, त्यो कुराहरू पनि देखाउन पाऊँ अलिक राम्रो कुराहरू होइन। जस्तो कि अब आउने दिनहरूमा फेरि मैले एउटा के जानेको छु भने सरकारी कार्यालयमा जाँदाखेरि चाहिँ ल हाम्रो यो काम भएन यस्तो भनेर तँ जाने बित्तिकै 1 घन्टा 1.5 घन्टा बनाउनुहोस् ल तपाईँको यो काम हुन्छ, तपाईँ वेट गर्नुहोस्, तपाईँको काम आजै हुन्छ भन्ने होस् कि। आज गयो भएन, भोलि गयो भएन, महिना दिन धाउँदा पनि हुँदैन के। र एउटा मैले दृश्य हेरेको है, त्यस्तै यो नेताहरूको कारणले मैले दृश्य हेरेको, ग्रामीण क्षेत्रबाट दुई बुढाबुढी मान्छेहरू त्यस्तै 70-75 वर्षको दुई बुढाबुढी लोहोरो टेकेर चाहिँ सदरमुकाम पुगेर उहाँ काठमाडौँमा के काठमाडौँ पुगेर चाहिँ त्यो के मिलेन भनेर उहाँ गयो जानुभएको थियो क्या। त्यो के कारणले त? भ्रष्टाचारको कारणले हो। यदि उहाँहरूलाई सहज र स्वरूप तरिकाले, स्वरूप तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ गरिदिने हो भने फेरि जानु पनि पर्दैन थियो होला होइन, हिँडेर लोहोरो टेकेर त्यस्तो अवस्थामा हेर्नु। त्यही पनि के बनाउनुको लागि, राष्ट्रिय परिचय पत्र बनाउनुको लागि अरे हेर्नु यतिसम्म छ। त्यही भएर चाहिँ जेनजी पुस्ता अगाडि बढ्नुपर्छ। सलाम छ मेरो चाहिँ तपाईँहरूलाई, जिन्दाबाद। यस्तै हुनु पऱ्यो, देशलाई अगाडि बढाउनु पर्छ साथीहरू। मेरो चाहिँ भनाइ यही हो, त्यसको लागि हो। र यो धानबारीमा आएर खेतबारीमा आएर यो मुजी किन करायो, किन बोल्दैछ भनेर होइन, मलाई पनि मेरो पनि देश हो, त्यही भएर म बोल्न मलाई म बोल्न चाहेको हो। किन म किसानको छोरा हो नि त, मैले देखाएको छु हेर्नु, म किसानको छोरा हो, त्यही भएर धानबारीमा आएर बोल्न सक्छु, मैले गरेको छु नि त, यहाँ देख्नु सक्नुहुन्छ होइन। यो अवस्था मैले देखाएको हेर्नुहोस्, गऱ्यो भने हुन्छ, आफ्नो ठाउँमा छ, हामी गाउँमा छौँ हेर्नुहोस्, धानबारी टन्न छ, देख्नु सक्नुहुन्छ, सहरमा होइन नि त। म बोल्दैछु आफ्नो देशको लागि, म आफ्नो देशमा छु नि त, यो आफ्नो माटो हो नि त, छुएर बोलिरहेको छु नि त, हिँडेर बोलिरहेको छु नि त, म कुनै देशमा बसेर बोलेको होइन। त्यही भएर चाहिँ आफ्नो देश, आफ्नो माटो, आफ्नो ज्यान आफूलाई प्यारो हुन्छ नि त होइन। त्यही भएर चाहिँ युवा पुस्ताहरू बढ्नुपर्छ हो, हात दिनेछौँ। र अझै युवा पुस्तालाई होइन, जेनजीको नाममा अझै युवाहरू कमी छ भने, कमी भएको छ भने हामी अझै गाउँ गाउँमा छौँ, अझै हामी उठेर आउन सक्छौँ है सहरमा चाहिँ। फेरि यदि चाहिँ भन्न चाहन्छु म। जेनजी पुस्ता सहरमा त्यो त्यहाँका ठुल्ठुला नेताहरू मार्नको लागि, तिनीहरूलाई खेद्नको लागि युवाहरूको कमी भने हामी अझै गाउँमा छौँ। छाँटिएर जति पनि काठमाडौँ गएको छैन, फेरि हामी आउन सक्छौँ है काठमाडौँ, फेरि हामीलाई मन परेन भने। यो छ। र एउटा कुरा मलाई झट्ट याद आयो साथीहरू, केपीले यति सोध्यो क्या, माथिबाट आदेश दिएर गोली ठोकेर मान्छेहरू एक दुईजना मार्यो भने यिनीहरू त्यतिकै सोतै के त छोड्छन्, यिनीहरूले आन्दोलन गर्नु छोड्छन् यिनीहरू भनेर चाहिँ गोली ठोकेर मान्छे। तर अब युवाहरू चाहिँ बढ्छ भन्ने उनीहरूलाई दिमागमा थिएन कि यतिकै हामीले डर तरास देखाएर चाहिँ हाम्रो नियममा यिनीहरूलाई काबुमा राखेर चाहिँ गऱ्यो भने यिनीहरू हट्छ भन्ने तरिकाले उनीहरूले गोली ठोक्यो। अब हामी छोड्यो त्यत्रो 24-25 जना कति मान्छेहरू घाइते भएको छ, कतिजना मरेका छन्, कतिको रगत पखालिएका छन्। अब उनीहरूलाई के गर्नु पर्यो, त्यो अवस्थालाई देखेर चाहिँ के गर्नु पर्यो, अब हामीले चाहिँ हाम्रो हातमा चाहिँ कब्जा गर्नुपर्छ देश। अब चाहिँ मलाई लाग्छ त्यो। ल साथीहरू, म आधी घन्टा जस्तो बोलिसकेँ है। र देशको लागि चाहिँ लड्नुपर्छ होइन। म चाहिँ खेतबारीमा बोल्नुको कारण चाहिँ त्यही हो, म आफ्नै देशमा छु, आफ्नै ठाउँमा छु। म कुनै कोरिया न म अस्ट्रेलिया न अमेरिका होइन, न जापान न रोमानिया न क्रोएसिया बाहिर बसेर म बोलेको होइन। म डलर छाप्ने मान्छे होइन। मेरो त गाउँमा बसेर एक रुपियाँको कमाइ छैन। यो खेतीपाती गर्नको लागि पनि पैसा जान्छ है, पैसा लागेको छ। यहाँ 8-10 हजार रुपियाँ खर्च गरेर चाहिँ खेतीपाती गरिरहेको छ, आफ्नै पैसा गइरहेको छ। के गर्नु, गर्नु पऱ्यो होइन। यत्रो मलहरू हाल्नुलाई होइन, अब यहाँनिर मल पनि सर्टेज भइरहेछ। के को कारण त भन्दाखेरि मलहरू पनि सर्टेज भएको छ क्या। मल अस्ति पाउनको लागि 50 रुपियाँ केजीले चाहिँ मल किनेर यहाँनिर हालेको छु मैले। हेर्नुहोस्, 50 रुपियाँ केजीले मान्छेले मल लुकाए। हेर्नुहोस्, त्यो कहाँबाट सबै घुसखोरीले कारणले गर्दाखेरि। हेर्नुहोस् साथीहरू, आज जे होस् आफ्नो मनको कुराहरू पोख्न पाइँदो रहेछ एउटा केही भएपछि, हौसला पाएपछि होइन। त्यही भएर चाहिँ आफ्नो देशमा केही गर्नुपर्छ जस्तो लाग्छ, त्यो पनि जस्तो लाग्छ। तर केही प्रगतिहरू नभएको देख्दा त विदेशै गएर बस्नु जस्तो लाग्छ। ती महिनाको 30,000 भए पनि 20,000 भए पनि घर परिवार चल्छ जस्तो लाग्छ होइन। त्यो अवस्था यो अवस्थाहरू देख्दा हेरौँ अब आउने युवा पुस्ताहरूमा चाहिँ कतिको चाहिँ सहज हुँदो रहेछ, हेरौँ, म हेर्छु। ल साथीहरू, आजको चाहिँ यति नै मेरो चाहिँ भ्लग है। मेरो चाहिँ मनमा लागेको कुराहरू बोलिरहेको छु। अब आउने दिनहरूमा पनि बोलौँला होइन। यस्तै छ साथीहरू, गाउँमा बसेर म चाहिँ बोलेको छु है। यस्तै छ साथीहरू, ल है त। सबैजनाहरू जति पनि देशको लागि बढ्नु भएको छ तपाईँहरू एकदम सहज तरिकाले सजग तरिकाले बढ्नु होला। हामी पनि गाउँमा छौँ, हामी सपोर्ट गर्नेछौँ, तपाईँहरूको आन्दोलन हेरिरहेछौँ, तपाईँहरूलाई लाइक गरिरहेछौँ, तपाईँहरूलाई मन पराइरहेछौँ, तपाईँहरूलाई कमेन्ट गरिरहेछौँ है। त्यही हो, तपाईँहरूलाई साथ छ, सपोर्ट छ, हात छ, त्यही हो साथीहरू। ल है त।